खरो प्रश्नको साथमा HP Racer 4 engine चल्छ स्मुथ।
प्लम्बर पाइप्स, नेपालको सर्वोत्कृष्ट hot and cold water plumbing system.
नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। एउटा ठुलो बवन्डर आँधी हुरीले तराईका दुईवटा जिल्लामा निकै ठुलो बवन्डर मचाएको छ। बारा र पर्सामा यति ठुलो क्षति भएको छ कि त्यो क्षतिको अब मानवीय क्षतिको त कुनै मूल्याङ्कन नै भएन, तर त्यसको आर्थिक क्षतिको हिसाब गर्ने हो भनेदेखि पनि त्यसले निकै ठुलो असर पारेको भनेर प्रारम्भिक चरणमै आङ्कलन गर्न सकिन्छ। यसको पुरा हिसाब किताब आइसकेको छैन र मानवीय क्षतिको हिसाबहरू पनि आइरहेको छ। यो बिस्तारै बिस्तारै अझ धेरै बढ्ने हो कि भन्ने सङ्केतहरू पनि देखिने रहेको छ। एउटा आँधी एउटा हुरी आउँदाखेरि पनि यति ठुलो क्षति, मानवीय क्षति, आर्थिक क्षति बेहोर्नुपर्ने अवस्था किन बनेको छ? र भर्खरै हामीले लगानी सम्मेलन सम्पन्न गरेका छौँ। सरकारले निकै भव्यताको साथ त्यो लगानी सम्मेलन सम्पन्न गरेको छ र त्यहाँ लगानीको लागि आन्तरिक लगानीकर्ताहरू र बाह्य लगानीकर्ताहरूको लागि सरकारले सार्वजनिक रूपमै आह्वान गरेको छ र त्यहाँ लगानीकर्ताहरूले हामी यति र यस्ता यस्ता विषयहरूमा लगानी गर्न सक्छौँ भनेर मुख पनि खोलेका छन्। कतिपय ठाउँमा उनीहरू रिजर्भ पनि बसेका छन्। यस्तो बेलामा एउटा आँधीले यति क्षति पुर्याउँछ भनेदेखि हामीले लगानी सम्मेलन मार्फत लगानीको सुरक्षा भौतिक रूपमा र कानुनी रूपमा कति गर्न सक्छौँ, यो अर्को महत्त्वपूर्ण सवाल खडा भएको छ। र आजको अङ्कमा हामी मूलत यी विषयमा बढ्ता केन्द्रित भएर कुराकानी गर्नेछौँ, सँगै सरकारको क्रियाकलापको बारेमा पनि चर्चा गर्नेछौँ। हामीसँग कुराकानीको लागि यति बेला स्टुडियोमा हुनुहुन्छ डाक्टर अच्युत वाग्ले, अर्थ विश्लेषकको रूपमा निकै चर्चित व्यक्तित्व हुनुहुन्छ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
निकै ठुलो क्षति पुर्यायो यो आँधी बेहेरीले बारा र पर्सामा। यो भनिन्छ नि होइन, भुइँचालो खतरनाक होइन, भौतिक पूर्वाधार कमजोर हुँदा खतरनाक हुन्छ, त्यसले निकै ठुलो अप्ठ्यारो पार्छ भनेर। आँधी हुरीको हकमा पनि त्यही भन्न सकियो अब।
त्यही हो, आँधी हुरीको हकमा पनि हामीसँग पक्की घर हुन्थे, जस्ताले चाहिँ छाएका घरहरू कम हुन्थे भनेर जस्ता उडाएर मान्छे मर्ने अवस्था, हामीले गाडेका पोलहरू बलिया हुन्थे भने पोलहरू ढलेर यत्तिकै मात्राको आँधीमा चाहिँ हुने अवस्था कम हुन्थ्यो। त्यसो भएको हुनाले हामीले चाहिँ नि एउटा विपत्ति आउँदाखेरि त्यो विपत्ति आएको केही क्षणमा बिर्सने र हाम्रो विपत्तिको तयारीको जुन अवस्था छ त्यसलाई कहिले पनि संस्थागत गर्ने प्रयास गरेनौँ। अब जहाँसम्म अब सामान्य नै कुरा पनि जस्तो अब अहिले तथ्याङ्कहरू बाहिर आइराखेका छन्, भारतीय मौसम पूर्वानुमान महाशाखाले चाहिँ नि कार्यालयले चाहिँ एकदम ठुलो चक्रवातको सम्भावना छ भनेर प्रेडिक्ट गरेको रहेछ। अब हाम्रोले पनि केही मात्रामा प्रेडिक्ट गर्यो, त्यो प्रेडिक्ट गरेको कुरा चाहिँ नि त्यो सम्भावित ठाउँहरूसम्म सूचना पुर्याउने, आँधी आउँदैछ घरभित्र पुग्नुपर्छ अथवा सुरक्षित ठाउँमा पुग्नुपर्छ भन्ने ठाउँमासम्म पनि भएन। यसमा अब भर्खरै अब 4 वर्ष हुन लाग्यो भुइँचालो गएको भनौँ। अब हामीले चाहिँ यो दुःखलाई बिर्सिदिइहाल्यौँ। यसमा यो विपद व्यवस्थापनको अर्थशास्त्रमा 5वटा पी र 5वटा आर हुन्छ भन्छन्। त्यो पीमा चाहिँ नि पहिले विपद व्यवस्थापनको एउटा समन्वयात्मक नीति प्रष्ट चाहियो, त्यसपछि योजना चाहियो, योजनापछि कार्यक्रमहरू चाहियो, कार्यक्रमपछि पुल अफ रिसोर्सेस फोर्थ बीमा चाहिँ नि स्रोतहरूको सङ्गालो चाहियो र प्रम्प्टनेस अफ एक्सनका लागि जुन त्यो काम त्यो प्रभावित क्षेत्रमा खटिने तदारुकताको जुन तयारी हुन्छ त्यो 5वटा पीको अवस्थामा हाम्रो लगभग हामी शून्यमै छौँ।
तदारुकता।
हामीसँग एउटा दैवी प्रकोप व्यवस्थापन समिति भन्ने छ, ती सबै के हुन् भने लुज इन्स्टिट्युसन्सहरू हो, लुज इन्स्टिट्युसन होइन। अब संसारभरि नै इमर्जेन्सी रेस्पोन्स सिस्टम संस्थागत हुन्छ। अब अहिले हामीले यत्रो विपद परेको छ, सेना परिचालन हुन्छ कि हुँदैन भन्ने विवाद सामाजिक मिडियामा देखेँ मैले। त्यसो भने के हो भनेदेखि हामीसँग समर्पित एउटा चाहिँ नि संस्थागत संरचना नभएको कारणले यो भइराखेको छ र यो अपरिहार्य हो भनेर भूकम्प जाने बित्तिकै निकै ठुलो बहस भएको थियो। त्यस्तै गरी हाम्रो चाहिँ नि
तर तपाईँ अर्को कुरा भन्दै गर्दाखेरि मैले एउटा कुरामा रोकिहालेँ। जस्तो यो विपदको सन्दर्भमा चाहिँ हामी कहाँ अर्कै खालको एउटा भनाइ छ नि, यो त नापेर जाँचेर हुने कुरा होइन, अचानक हुन्छ, त्यसरी यस्तो विपद परिरहन्छ भन्ने सोचाइ जुन छ नि, यो चाहिँ कति विस्मयकारी सोचाइ हो यो?
यस्तो हो, हाम्रो नेपालका केही चाहिँ नि अवसम्भावी चाहिँ नि विपदका यो दुःखद अवस्थाहरू छन्, आउँछन् भन्ने कुरा हाम्रो भूगोलले, विज्ञानले प्रमाणित गरेका छ। हामी कहाँ जहिले पनि ठुलो भूकम्प आउन सक्ने सम्भावनाको हामीले जहिले नै कुरा गरेका छौँ। हाम्रो जस्तो खालको खरे र ठुलो क्याचमेन्ट एरिया भएका नदीहरू छन्, त्यसमा चाहिँ ठुलो बाढी आउन सक्छ, ठाडा पहाडहरू छन्, पहिरो आउन सक्छ भन्ने कुरा चाहिँ नि स्वाभाविक रूपले चाहिँ नि ती पूर्वानुमान लाउन सक्ने र हामीले तयारी, अघि मैले भने नि जुन 5वटा पीको ती आउँछन् नै भन्ने मान्यता राखेर हामीले नीतिगत संस्थागत गर्नु पर्यो।
भनेको तयारी जहिले गरिरहेको भए
अब जहाँसम्म अहिलेको चक्रपातको अवस्था छ त्यो पनि हाम्रो अर्थतन्त्र चाहिँ असमानतामुखी भएका कारणले, गरिबहरूसँग चाहिँ नि एउटा हावा आउन साथ उडाएरै लैजाने खालको घरहरू भएको कारणले, अब गाउँ बस्तीमा चाहिँ हामीले निर्माण गर्ने पूर्वाधारहरू बिजुलीको, टेलिफोनको पोलदेखि सबै चाहिँ नि एउटा आँधी आउन साथ ढल्ने भएका कारणले, हाम्रो चाहिँ नि एकदम प्राविधिकहरू लगाएर जस्ता ठोक्नेसम्म परिपाटी नभएका कारणले पनि धेरै दुःख पाएका छन्। त्यसो भएको हुनाले यसलाई चाहिँ नि अब जहाँसम्म चक्रपात त यो आकस्मिकै हो, तर पनि यसलाई पूर्वानुमान गरेर, पूर्वानुमान गर्नु मात्रै होइन, पूर्वानुमान जुन वैज्ञानिक ढङ्गले पूर्वानुमान हुन्छ त्यसको प्रभावित क्षेत्रका जनता प्रभावित क्षेत्रसम्म त्यो सन्देश प्रवाह गर्ने संयन्त्र के हो, त्यो नै जुन अघि मैले चाहिँ नि प्रम्प्टनेस अफ
पूर्वानुमान अनि त्यो जस्तो पूर्वानुमान भयो नि, ल मानौँ ल पहिले नै जस्तो इन्डियामा गरिएको थियो नि यसपटकै पनि अनुमान, हामी कहाँ पनि पूर्वानुमान गरेर ल यो तराईको यो दुईवटा ठाउँमा चाहिँ अलिक ठुलै चक्रवात आउन सक्छ, सावधान रहौँ है भनेर भनिएको यदि थियो भनेदेखि त त्यो ठाउँ खाली गरेर अन्यत्र सुरक्षित ठाउँमा लान सक्ने हाम्रो संयन्त्र छ।
होइन, यसमा अब पहिलो कुरा चाहिँ के थियो भने जो मान्छेहरू सडकमा थिए केही मान्छेहरूको हताहती हुन्थ्यो होला, त्यो चाहिँ नि आउँथ्यो। अब जुन तपाईँले यो संयन्त्रको कुरा गर्नुभयो, अघि मैले 5वटा जसरी पीको कुरा गरेँ त्यसै 5वटा आरको कुरा यो विपदको बेलामा हुन्छ। एउटा चाहिँ नि रेस्क्युको पर्ने, आपद पर्ने बित्तिकै उद्धारको, त्यसपछि उनीहरूलाई बचाउने, अस्पताल लैजाने, खाना दिने, पानी दिने राहतको, त्यसपछि पुनर्स्थापनाको, त्यसपछि रिलोकेसन, तिनीहरूलाई चाहिँ स्थानान्तरण कहाँ लगेर राख्न सकिन्छ त्यसको, र त्यसपछि लङ टर्ममा पुनर्वास कहाँ कहाँ चाहिँ नि त्यस्ता आपद पर्ने ठाउँहरू छ, चक्रपातको सकिँदैन होला, अरूको त धेरैवटाको अर्को ठाउँमा पुनर्वास गराएर स्थापित गर्न सकिने हुन्छ। जस्तो हामीले भूकम्पको बेलामा भन्यौँ कि हामी चाहिँ अब व्यवस्थित सहरहरू बनाउँछौँ, त्यसमा खोज्छौँ, खाली ठाउँहरू राख्छौँ भनेर भन्ने कुरा गरेका थियो।
बनाउँछौँ, खाली ठाउँहरू प्रशस्त मात्रामा राख्नेछौँ।
र अब अहिले पनि यदि पर्याप्त पूर्व सूचना र त्यस्ता उपयुक्त खाली ठाउँहरू अब आँधीहुरी आउन लाग्ने सम्भावना छ भनेदेखि एउटा सामुदायिक चाहिँ नि बसोबास स्थल नै भन्नुहोस् न, ठुलो सेड भएको सयौँ मान्छे अट्ने, केही एक रात बिताउन मिल्ने सम्मको संरचनाहरू पनि बनाउन सक्ने अवस्थामा यो अवस्था आउँदैन थियो। यो 5वटा आरमा पनि हामीले गरेनौँ। यसमा मैले पहिले पनि भनेको हुँ, यसमा एउटा विज्ञानले भन्छ कि हामी कहाँ जति ठुलो विपद परे पनि त्यहाँका मान्छेहरूमा ड्युरेबिलिटी बायस कति छ भने हामी चाहिँ एकदम नजिकको मान्छेको क्षति भयो भने पनि एक वर्षपछि बिर्सिदिइहाल्छौँ। त्यो चाहिँ नि दीर्घकालीन पक्षपात भन्नु, पक्षपातपूर्ण सोच चाहिँ दीर्घकालसम्म हामी त्यसलाई बोकेर त्यसलाई योजनामा लिएर जाँदैनौँ। त्यही कारणले संस्थाहरू चाहिने हो। संस्थागत स्मरण हामी जसलाई भन्छौँ नि, इन्स्टिट्युसनल मेमोरी चाहिन्छ, प्लानिङ चाहिन्छ, मेमोरी छ, हो इन्स्टिट्युसनल मेमोरी चाहियो।
भनेको इन्डिभिजुअल मेमोरी चाहिँ सर्ट मेमोरी हुने हो, इन्स्टिट्युसनल मेमोरी त लङ।
त्योदेखि अहिले हामी 50 वर्षमा चाहिँ हाम्रो नदीहरूको प्रवाहको अवस्था कस्तो छ, चक्रपातहरू चैतमा हाम्रो तपाईँ परम्परागत गाउँतिर सुन्नुभयो भने चैतमा चक्रपात आउँछ भन्ने, चैतमा हुरी आउँछ भन्ने त मान्यतैकै कुरा हो नि।
किनभने तपाईँ के मान्नेको त्यही कुरा
त्यसमा अग्निबाट सुरक्षा, त्यसमा चाहिँ नि छानो उडाउने कुराबाट सुरक्षा, त्यसमा त कुनै आउँछ अनि हेरौँला भनेर पर्खिनु पर्ने कारण छैन। अब यसमा अहिले कसैलाई गाली गर्नु यो दुःखको बेलामा भन्दा पनि म के भन्छु भने एउटा समर्पित संस्थागत व्यवस्था हामी कहाँ हुन सकेका छैन। जति आखिर आपद पर्छ सेनालाई बोलाउँछौँ, प्रहरीलाई बोलाउँछौँ, अनि त्यसपछि एक खालका भोलिन्टियर्सहरू मोबिलाइज हुन्छन् जो पैसा उठाएर आफू खान्छन् कि दिन्छन् कि, असल दिइराखेकोलाई मैले प्रश्न उठाएको होइन। त्यही खेती बन्छ कि अब भोलिदेखि यहाँ उहाँ यो आँधी पीडितलाई चाहिँ कपडा दिनुहोस् भनेर भन्ने मान्छेहरू निक्लन्छन्, त्यतिपय अनियमितताको कुरा आउँछ।
राहत सङ्कलन गरौँ भन्ने।
त्यो सबै किन भइरहेछ भने राज्यले एउटा इमर्जेन्सी रेस्पोन्स सिस्टम, आपतकाल पर्दाखेरि कसरी संस्थागत रूपले त्यसलाई जिम्मेवारी निर्वाह गर्नुपर्छ भन्ने संस्थागत व्यवस्था, त्यो अनुसारका नीति कानुन स्रोत व्यवस्थित नगरेका कारणले यति भएको छ। अब अहिले पनि अब फेरि अब यो अहिले अब रेस्क्युको उद्धारको तहमै छ, रिलिफदेखि यो लिएर गएर अब ती सबैका घर उडाएका छन्, तपाईँले कहाँ लगेर तिनीहरूलाई राख्नुहुन्छ? त्यसपछि दीर्घकालमा कसरी रिसेटलमेन्ट गराउन सकिने रहेछ, कस्ता घर बनाएर गर्दाखेरि उनीहरू बढी सुरक्षित हुने रहेछन् भन्ने कुरामा चाहिँ एउटा संस्थागत चिन्तन सरकारको आवश्यक पर्छ।
अल्पकालीनको लागि त उनीहरूलाई एउटा छत चाहियो, आजैदेखि छत चाहियो, खानेकुरा चाहियो, पानी चाहियो, होइन, औषधि चाहियो।
छत चाहियो, खाना चाहियो, पानी चाहियो, औषधि चाहियो। अब उपचार गर्न पर्ने त्यत्तिको धेरै मानिसहरू छन्। अब प्रदेश 2 सरकारले निःशुल्क उपचार गर्ने त भनेको छ। अब जहिले पनि यस्ता घोषणाहरूको समस्या के हुन्छ भने ती वास्तविकहरूको पहुँचको अब सयौँजना बिरामी अङ्गभङ्ग भएका घाइते भएका मान्छेहरूलाई निःशुल्क त दिने, तर अस्पतालै कहाँ छ, कहाँ राखेर उपचार गराउने, कहाँ कहाँ, त्यही हो प्लानिङ भने त्यही हो। कतिवटा यस्तो आपत पर्दाखेरि कतिवटा अस्पतालमा कति एकोमोडेसन रहेछ, कति छिटो पुर्याउन सकिन्छ, कतिवटा एम्बुलेन्स चाहिँ एउटा कलमा एभाइलेबल हुन सक्छन् देखि लिएर सबै कुराको एउटा चाहिँ नि त्यही हो, संस्थागत ढङ्गले त्यसलाई अभिलेखमा राखेर मोबिलाइज गर्न सक्ने परिपाटीको विकसित हुनुपर्छ।
अभाइलेबल। यहाँनिर यो तपाईँको र मेरो सन्दर्भ बहसको चाहिँ यसको यति मात्रै हो कि भूकम्पको जस्तै बिर्सेर नजाउँ कि हिजो भूकम्पमा उपत्यकामा पनि कतिवटा खाली ठाउँ राख्ने, कतिवटा त्यस्ता ठाउँहरू राख्ने कि यस्ता आपद पर्दाखेरि सुरक्षित छत चाहिँ दिन्छौँ है भनेको अहिले त केही पनि बनाइएको छैन, त्यस्तै नहोस् भन्नको लागि मात्रै।
त्यस्तै नहोस्। यसमा अरू गम्भीर कुरा छ प्रकाशजी। त्यो गम्भीर कुरा के हो भने राज्यको आपतकालका बारेको नीति के हो भने के हो भने ल त एउटा आपत घट्यो, सबभन्दा फर्स्टमा चाहिँ तपाईँ एज अ नागरिक चाहिँ अप्रोच गर्ने संस्था कहाँ हो? अब आपतकालीन उद्धार कोष प्रधानमन्त्री कहाँ छ कि प्रधानमन्त्रीले फोन उठाउनु पर्यो, कि सेनाकोमा तपाईँ जानु पर्यो, कि प्रहरीकोमा जानु पर्यो, अब कहाँ जाने हो, कि जहाँ गए पनि हुने हो, कि सिडिओ कहाँ गए पनि हुने हो कि हो? यो नीतिगत कन्फ्युजन क्लियर गर्ने बाटोबाटै तपाईँले प्रस्थान बिन्दु सुरु गर्नुपर्छ। नीतिगत तपाईँलाई आपत पर्यो भनेदेखि जिल्लाको, अहिले त गाउँपालिकाको, नगरपालिकाको मान्छे आपत पर्दाखेरि पहिलो रिपोर्ट गर्नुपर्ने ठाउँ, अब यो त पूर्वानुमान गर्न धेरै नसकिने थियो होला। आगो लाग्यो, बाढी आयो, भूकम्प आयो, हरेक जे विपद हुन्छ त्यो विपद पर्दाखेरि चाहिँ म जाने ठाउँ त्यहाँ हो, म बस्न पाइएन भने त्यसले व्यवस्था गर्छ, खाने व्यवस्था पनि त्यसले गर्छ, मेरो घर परिवार चाहिँ नि च्यापिएका छन् भने झिक्न त्यो संस्था आउँछ भन्ने नीतिगत तहदेखि योजना, कार्यक्रम र स्रोत र त्यसपछि तयारी, तदारुकता सबै तहमा चाहिँ राज्यले एउटा प्रष्ट संस्थागत व्यवस्था गर्नु पर्यो।
बाढी आए।
यो चाहिँ नि अपरिहार्य कुरा हो। आजलाई त्यतिमै टुङ्ग्याउन मेरो विचारमा।
अनि यसमा चाहिँ अब यो क्षतिको पार्ट भयो, दुःखको पार्ट भयो, होइन, क्षतिको अर्को पार्ट पनि छैन होइन। यति धेरै मानिसहरूको मृत्यु भएको, यति धेरै मानिसहरू घाइते भएका खबरहरू यो हरेक क्षणमा अपडेट भइरहेको छ, त यसको आर्थिक क्षतिको आङ्कलन गर्न सकिन्छ?
यसको अब सम्पूर्णतमा आर्थिक क्षति आकलन गर्न नसकिएला। अब चौपाया कति मरे, अब त्यसले चाहिँ नि बाली नाली कति नष्ट भयो, अब जीवनको जुन क्षति हुन्छ त्यसलाई पैसामा त डेफिनेटली आकलन गर्न नसकिएला।
नष्ट गर्यो, तुलनै गर्न सकिन्न।
अब स्टोर गरेर राखे मान्छेहरूले सञ्चय गरेर राखेको खाद्य वस्तुको चाहिँ नि ठुलो क्षति हुन्छ, त्यसपछि पूर्वाधारहरूको छ। यी सबै कुराको आकलन गर्न नसकिने होइन, आकलन गर्न सकिन्छ, गर्नुपर्छ। र यो यसको एउटा सङ्केतको कुरा के हो भनेदेखि अब तपाईँले लगानी सम्मेलनको प्रसङ्ग उठाउनुभयो, राज्यले कहाँ लगानी गर्नुपर्ने ठाउँ बाँकी रहेछ भन्ने कुराको एउटा प्रष्ट सङ्केत पनि हो यो। राज्यको लगानी प्राथमिकताहरूलाई चाहिँ तय गर्नका लागि नागरिकहरू एउटा सानो आँधी आउँदा बतास आउँदा नै जोगिन नसक्ने परिस्थितिमा राज्यले लगानी गर्ने प्राथमिकताका क्षेत्रहरूलाई कसरी तय गर्नुपर्छ र कहाँ चाहिँ नि कुन कुन भूक्षेत्रमा, कुन प्रदेशमा, कुन गाउँपालिकामा अब बसोबास नै नभएका मान्छेहरूको अवस्था कस्तो रहेछ भन्ने पनि यो एउटा सङ्केत हो।
यो दुईवटा जिल्ला छ नि, बारा र पर्सा, यो त औद्योगिक करिडोरभित्र पनि परेको ठाउँ, यहाँ नै यति ठुलो क्षति छ भनेदेखि यो लगानी सम्मेलन मार्फत एउटा जुन ठुलो एउटा आशा एउटा जागेको थियो नि, यसले चाहिँ अब फेरि त्यही अघि तपाईँले भन्नुभयो नि, एउटा राहतको कुरा आउने हो, अर्को उद्धारको कुरा आउने भयो, अर्को यसलाई सहयोग गरौँ भनेर चिरकालसम्म भनेको 2-4 वर्षसम्म पनि चलिरहने यो खेतीको रूपमा चलिरहने भयो भन्दाखेरि हामीले तपाईँले अहिले जब भर्खर भन्नुभयो कि लगानी कहाँ गर्नुपर्ने रहेछ भन्ने कुराको प्राथमिकता खुट्याउनको लागि यसले मद्दत गर्यो होइन, तर यसले चाहिँ हाम्रो आर्थिक अवस्थामा हामीले अब बढ्नुपर्ने कदममा चाहिँ ब्रेक लाउँछ कि लाउँदैन यसले?
होइन, यसले तपाईँ लगानीको दृष्टिकोणले हेर्नुभयो भनेदेखि यो एउटा I opener भन्छन् नि, यसलाई चाहिँ नि केही कुरा प्रस्ट्याउने बाटो पनि हो। अब तपाईँ लगानी सम्मेलनको चाहिँ नि प्रसङ्गको हिसाबले जाने हो भने यसमा कहीँनिर जोडिने कुरा के हो भने लगानी सम्मेलनमा खास गरी बहुराष्ट्रिय लगानीकर्ता दाताहरूले प्रष्ट रूपमा के भने भने खास गरी विश्व ब्याङ्कको उपाध्यक्ष ले भाषणमै, यो उद्घाटन सत्रको भाषणमै के भने भने जहाँ जहाँ निजी क्षेत्रले लगानी गरेर रोजगारी सिर्जना गर्न सक्ने ठाउँहरू छन् त्यहाँ सरकारले हात घुसार्नु भएन। यदि निजी क्षेत्रले लगानी गरेका ठाउँमा जोखिम छन् भने त्यो जोखिम न्यूनीकरणका लागि चाहिँ विश्व ब्याङ्क जस्ता संस्थाहरू आउँछन् भनेर प्रष्ट शब्दमा भने। त्यो भनेको अहिले सरकारले जुन ठुलो स्वरमा हामीले लगानी सम्मेलन गरेर उपलब्धि हासिल गर्यौँ भनेको छ, त्योभन्दा आधारभूत रूपमा नै सरकार जे गर्दैछ त्यो गलत गर्दैछ भनेर यिनीहरूले भने नीतिगत कुरामा के भने भने त्यो चाहिँ केलाई प्रत्युत्तर हो।
प्रश्न उठाए।
उनीहरूले चाहिँ नि केपी ओलीको जस्तो रुखो ठट्टाको भाषामा जोकको भाषामा भनेनन् होला, तर जुन केपी ओली नै अगाडि बढेर जनताको जलविद्युत भनेर सरकारको लगानीमा सरकारको व्यवस्थापनमा हामी ठुला ठुला लगानी गर्छौँ, जनतालाई सेयर बाँड्छौँ, त्यो चाहिँ सरकारले विकास गर्छ भनेर आएको उदाहरण भनेको मैले जुन उदाहरण चाहिँ नि सरकारले प्रस्तुत गर्न लागेको थियो त्यसको प्रष्ट शब्दमा खास गरी बहुराष्ट्रिय दाताहरूले प्रतिवाद गरे। त्यो रेकर्डेड कुरा छ, तपाईँले हेर्नुभयो हुन्छ, बजाउनु भयो हुन्छ कि
त्यो चाहिँ नि सिधा भाषामा जहाँ निजी क्षेत्रले गर्न सक्छन् त्यहाँ सरकार
लगानी गरेर प्रतिफल ल्याउन सक्छ त्यहाँ गर्ने। त्यसमा उसले थप कुरा पनि भन्यो। त्यो चाहिँ नि त्यो उपाध्यक्षकै भाषणमा के भनेको छ भनेदेखि त्यसले गर्दाखेरि सार्वजनिक क्षेत्रमा दुर्लभ रहेको जुन स्रोत छ त्यसलाई पूर्वाधार, स्वास्थ्य, शिक्षा जस्ता सरकारले गर्नुपर्ने काममा लगानी गर्न सकिन्छ भनेर प्रष्ट यही भाषामा भनेको छ।
त्यो भने यहाँ लगानी गर भने, शिक्षामा लगाऊ, स्वास्थ्यमा लगाऊ भने
यहाँ लगानी गर भने हो। अब सरकारको प्राथमिकता भने ठ्याक्कै त्यही हो। तपाईँले पूर्वाधार राम्रो बनाउनु भयो भने यस्ता विपत्तिहरूबाट बच्न सकिन्छ।
बच्न सकिन्छ।
अब अहिले यत्रो विपत्ति पर्यो, स्वास्थ्य संस्था राम्रो भएको भएदेखि अरू 10 जना मान्छेको ज्यान बच्थ्यो होला। अब शिक्षा राम्रो भएको भएदेखि उनीहरूसँग समयमा सूचना पुर्याउन सकिन्थ्यो होला, सूचनाका संयन्त्रहरू विकसित हुन्छन् होला। त्यसो भएको हुनाले लगानीको प्राथमिकीकरणमा जुन दार्शनिक ढङ्गले सरकार बाटो बिराउँदैछ, यो लगानी सम्मेलनमा प्रष्ट शब्दमा ती दाताहरूले यो कुरा भने। म तपाईँलाई दोहोऱ्याएर भन्दैछु, म त यो पनि भनिदिन सक्छु, अहिले युट्युबमा राखेको भिडियोमा त्यो त्यही रेकर्डेड नै कुरा छ। तपाईँले चाहिँ नि यो जुन निजी क्षेत्रलाई चाहिँ नि क्राउड आउट गर्ने भन्छ यो अर्थशास्त्रको भाषामा, सरकारले नै जहाँ जहाँ निजी क्षेत्र आउन सक्ने ठाउँ त्यहाँ लगानी गर्ने, निजी क्षेत्रलाई अवसर नदिने, अनि सरकारसँग सरकारले लगानी गर्नुपर्ने सार्वजनिक हितका विषयमा लगानी गर्ने पैसै नआउने जुन अवस्था छ, यो क्राउडिङ आउटको जुन अवस्था छ, यसमा वर्ल्ड ब्याङ्कको, त्यसमा विश्व ब्याङ्कको के अरे एसियाली विकास ब्याङ्कको उपाध्यक्षले चाहिँ समर्थन गरेको छ।
यो चाहिँ
र अर्को सबभन्दा इन्ट्रेस्टिङ चाहिँ नि इन्टरनेसनल फाइनेन्स कर्पोरेसनको जुन यहाँ चाहिँ उपाध्यक्ष आएछन्, उनले ट्विट के भनेर गरे भनेदेखि 1 अर्ब चाहिँ नि हामीले यो जुन सिमराको सेजमा लगानी गर्ने भने त्यो लगानी गर्ने हो। के भयो भने अहिले जुन नीतिगत सुधार गर्ने भनेको कुरा चाहिँ नि ग्राउन्ड रियालिटीमा परिणत भयो भने त्यो शङ्का जुन शङ्का छ ग्राउन्ड रियालिटीमा अहिलेको जुन रिफर्महरू छ त्यो परिणत गर्ने चाहिँ नि जुन हुन्छ कि हुँदैन भन्ने जुन आर्थिक दार्शनिक तहको अन्यल छ, त्यो अन्यललाई अरू राम्रो माइलो भयो, तालीसाली पिट्यो, पार्टी पनि
भनेको त्यो मतलब नीतिगत सुधार होला कि नहोला भन्नेमा शङ्का लाग्यो उनीहरूलाई,
शङ्का किन लाग्यो भने सरकारको बाटो चाहिँ नि निजी क्षेत्रले लगानी गर्न सक्ने ठाउँहरूमा आफू लगानी गरेर निजी क्षेत्रलाई लगानी गर्ने बाटोबाट चाहिँ नि वञ्चित गर्दैछ,
बन्द गरिदियो। यो चाहिँ छ नि, जस्तो सरकार यो यही कुरामा म अलिकति क्लियर हुँ, सरकारले चाहिँ निजी क्षेत्रले जहाँ लगानी गरेर प्रतिफल कमाउन सक्छन् त्यहाँनिर चाहिँ बाटो खुल्ला गरिदिनुपर्छ भन्ने जुन उनको भनाइ आयो नि, अब यहाँनिर सरकारको पार्टबाट एकैछिन हेरौँ है, सरकारले त्यो चाहिँ नीतिगत अस्पष्टताको कारणले, असावधानीको कारणले यहाँ हामी लगानी गरौँ त ठिकै छ नि त भनेर गरे हो वा नीतिगत रूपमै या नियत बस नै उसले त्यो बाटो ब्लक गरे हो निजी क्षेत्रलाई,
होइन, यसमा दुईटा कुराको कम्बिनेसन छ। एउटा तपाईँले माने पनि नमाने पनि यो सरकार कम्युनिस्टको सरकार हो। कम्युनिस्टको सरकारको काहीँनेरी चाहिँ नि धङधङ्गी के छ भने सबै कुरा राज्यले गर्नुपर्छ, राज्यले गर्ने हो, नियन्त्रणमा हुनुपर्छ, निजी क्षेत्र पनि हामीले चाहेको अनुसारको हुनुपर्छ।
राज्यको नियन्त्रणमा।
जस्तो यतिवटा सम्झौता गरियो। तपाईँले हिजो अस्तिदेखि सुन्नुभएको थियो होला, चौधरी ग्रुपले यहाँ चाहिँ नि दूरसञ्चार सेवा सञ्चालन गर्न चाहेको थियो। कम्पनीको दाबी हेर्नुहुन्छ भने अहिलेको भन्दा 50% सस्तो सेवा, 70% सस्तो डाटा दिन्छु इन्डियाको जियो नेटवर्क गरे रिलायन्सको जियो जस्तो भनेर उसले भनेको थियो। यहाँ अनेक खालका चाहिँ नि बखेडाहरू चाहिँ नि खडा भए।
अदालतले रोक्यो, कसले गर्यो?
होइन, त्यो त अब कहाँ कहाँ रोक्यो, सरकारले रोक्यो, नियामकले रोक्यो, राज्यले रोक्यो भन्नुहोस् न। त्यसपछि चौधरी ग्रुप त अब बाठो ग्रुप हो होइन, उसले लगानी सम्मेलन मात्रै मार्फत मात्रै गरेन, ट्रुसेल भन्ने टर्कीको अहिले टेलिया सोनेराको पनि सायद चाहिँ नि पहिले यहाँ एनसेलको जुन चाहिँ नि साझेदार हो त्यसको पनि सायद चाहिँ यो सेयर भएको कम्पनीसँग वैदेशिक लगानीको रूपमा चाहिँ नि यो टेलिकम सुरु गर्ने भयो।
उसले लगानी सम्मेलन मार्फत आफू पस्यो।
भनेपछि वैदेशिक लगानी भएपछि त अरू जसरी चाहिँ नि पहिले रोक्न खोजेको थियो त्यसरी रोक्न नपाइने भयो। सिजी ग्रुपको अब आफ्नो व्यावसायिक दक्षताको हिसाबले अगाडि बढ्यो होला। तर एउटा कुरा विचार गर्नुहोस् कि आन्तरिक लगानीकर्तालाई प्रोत्साहित नै गरेर हिजो सिजी ग्रुप जस्तै, मैले एउटा सिजी ग्रुपको मात्रै नाम लिया होइन, जस्तै ग्रुपहरू अहिले निरोला कान्साई निरोलाको चाहिँ नि ब्रान्डको झगडा परिरहेछ, अर्को धेरैवटा अब डाङ्गोटे सिमेन्टको चाहिँ नि परिरहेछ। यस्ता आएका विदेशी त आफ्नो ठाउँमा छँदैछन्, आन्तरिक लगानीकर्ताहरूलाई पनि उत्साहित गरिदिएको भएदेखि त यत्रो लगानी सम्मेलनमा चाहिँ नि उपलब्धि भयो भनेर देखाउनै पर्दैन थियो। त्यो हिजो अस्ति नै लगानी भइसक्यो, हिँड्नु पर्दैन थियो।
यो यति घुमौरो बाटो हिँड्नु पर्दैन थियो, पर्दैन।
मैले उदाहरण मात्रै दिएको। त्यसो भएपछि आन्तरिक लगानीकर्ता, निजी क्षेत्रका लगानीकर्ताहरूलाई कति प्रोत्साहित गर्यो भन्ने कुरा महत्त्वपूर्ण हो। साथसाथै के पनि कुरा आयो,
भनेको तपाईँको आशय चाहिँ यो कम्युनिस्ट सरकार हो, यसले चाहिँ नियन्त्रणमुखी नीतिमै छ है भन्ने लाग्छ तपाईँलाई?
काहीँ न काहीँ छ त्यो, काहीँ न काहीँ अब घरि भेनेजुएलाको जस्तो गर्नुपर्छ भन्ने आउनेदेखि घरि सबै कुरा चाहिँ प्रधानमन्त्रीको अन्तर्गत राखेर चलाउनुपर्छ भन्नेदेखि काहीँ न काहीँ यसलाई नियन्त्रणै गरेर चलाउन सकिन्छ कि अहिले कुरा आइरहेछ नि, हामीले चाहिँ नि फेरि हेटौँडा कपडा चलाउने कि हिजो चाहिँ नि कम्युनिस्ट नभए पनि समाजवादी नाराका रूपमा काङ्ग्रेसै उद्योग मन्त्री भएको बेला सिटामोल उत्पादनको सुरु गर्ने भनेर गरियो। भन्ने कुरा के हो भने जहाँ जहाँ सरकारको स्रोत लगाउनु पर्ने आवश्यकतै छैन। अब निजी क्षेत्रले पर्याप्त रूपमा बाट चाहिँ नि लगानी गरेका छ, गर्ने सम्भावना छ
तर फेरि एउटा अब कम्युनिस्ट सरकारले यसरी नियन्त्रणमुखी नीति लियो, स्रोतहरूमा एउटा कब्जा जमाउन खोज्यो भन्ने हो भनेदेखि फेरि लगानी सम्मेलन गर्नु आफै फेरि कम्युनिस्ट नीति विचारको भन्दा त फरक कुरा हो नि त फेरि।
होइन। यसमा मैले तपाईँले भने जस्तो धेरै कडा नियन्त्रण गर्न सक्यो, कब्जामुखी गर्न खोज्यो मैले भनेको छैन। तर कुरा के हो भनेदेखि सरकारले नै सबै गर्ने हो, सबै कुराको दाता चाहिँ सरकार हो, खेलाडी नै सरकार हो भन्ने जुन मानसिकता छ त्यो चाहिँ नि काहीँ न काहीँ त्यो कम्युनिस्टको धङधङ्गीको हो। अहिले आधुनिकीकरण हुन नसकेका चेतको चाहिँ नि अलिअलि रेमनेन्ट्स भन्छ नि, अवशेषहरू हो जस्तो मलाई लाग्छ। अब लगानी सम्मेलन गर्यो, लगानी सम्मेलनभन्दा अलग म तपाईँलाई एउटा उदाहरण दिउँ। लगानी सम्मेलन गर्ने भइयो, अब यसको सिरियसनेस कति थियो भन्ने कुरामा जान चाहन्छु कि म। तपाईँ के भन्दै हुनुहुन्छ भने एकद्वार यो एक बिन्दु सूचना केन्द्र चाहिँ नि सरकारले स्थापना गर्छ भन्नुभयो। अब एक महिनामै हुन्छ भन्नु। अब यत्रो चाहिँ 600 जना विदेशी आउँदा रहेछन् भनेदेखि हाम्रो चाहिँ नि एकल बिन्दु सेवा केन्द्र चाहिँ यस्तो छ भनेर सरकारले एक महिना अगाडि बनाएर देखाउनु हुन्छ के रहेछ त्यस्तो? कि सरकारको त्यो एउटा सूचना केन्द्र बनाउने पनि क्षमता थिएन, दृष्टिकोण थिएन, भिजन थिएन। त्यो सिरियसनेसको कुरा गरेँ मैले। तपाईँले अबको एक महिनामा बन्छ भने त हिजोको एक महिना अगाडि तयारी गरेर हाम्रो चाहिँ एकल बिन्दु चाहिँ केन्द्र यस्तो हुन्छ, तपाईँहरू हेरेर जान सक्नुहुन्छ भनेर त्यहाँ आएको एउटा प्रतिनिधि मण्डललाई त त्यहाँ भिजिटै गराएर एउटा डेमो नै गराएर यसरी एउटै बिन्दुबाट चाहिँ नि क्लियरेन्स आउँछ भनेर त्यो एक महिना अगाडि स्थापना गरेर त्यसको अभ्यास गराएर यत्रो 600 जना 40वटा देशका मान्छे आउँदा चाहिँ त्यो नदेखाइकन राख्नुपर्ने के रहेछ भन्दा कि त सरकारको गम्भीरता थिएन, कि सिरियसनेस थिएन, कि योजना थिएन, केही त भन्नु पर्ला नि त।
भनेदेखि मान्छे आए, रमाइलो भयो, प्रधानमन्त्रीले पार्टी दिनुभयो, सबैले ताली पिटे, त्यो आफ्नो ठाउँमा छ। त्यसो भएको हुनाले यो गम्भीरताको त्यो सँगसँगै कुरा के हो, अब हामी एकल बिन्दु सेवा चाहिँ नि वैदेशिक लगानीलाई दिन्छौँ भन्दा चाहिँ निजी क्षेत्र के भन्दैछ भने त्यो सबै देशभित्र चाहिँ पैसा भएर हामीले यहाँ उद्योग व्यवसायमा लगानी गर्छु भने चाहिँ हामी चाहिँ नि दोस्रो दर्जाका लगानीकर्ता हौँ र हामीले यो देशमा लगानी गर्छु भने त त्यो एकद्वार प्रणाली चाहिँ नि स्वदेशी लगानीकर्ताको हकमा किन लागू हुन सक्दैन? कि उनीहरू चाहिँ नि सधैँ टेबल मुनिबाट पैसा खुवाएरै क्लियरेन्स लिइराख्नुपर्ने अवस्था हो। भनेपछि यस्ता खालका आधारभूत प्रष्टताका जुन कुरा छन् ती प्रष्टताहरूका बारेमा त कसैले सुन्नै चाहेको जस्तो देख्दिनँ कि म।
यो लगानी सम्मेलनमा त्यसको कुनै प्रष्टता आएको आएन, यसमा पनि आएन।
आएन आएन आएन।
यसमा स्वदेशी लगानीकर्ताहरूको चाहिँ तपाईँसँग इन्टरेक्सन गर्दाखेरि अथवा सम्मेलन अघि पछि र त्यसभन्दा पछाडिको चाहिँ के पाउनुभयो तपाईँले मुड? तपाईँले त दोस्रो दर्जाको भन्नुभयो भने उनीहरूले आफूलाई दोस्रो दर्जा ठाने कि हामीले पनि उच्च भाउ पायौँ यो मार्फत भन्ने।
अब निजी होइन, अब व्यापारीहरू धेरै उग्र राजनीतिक कुरा गर्दैनन्, तर अब यो पटक सरकारले काहीँ न काहीँ ठाउँ दिन, आफूले छानेका मानिसहरूलाई काहीँ न काहीँ ठाउँ दिने, बोल्ने ठाउँ दिने ठाउँसम्म देखिएको, उनीहरूको अहमलाई चाहिँ नि व्यवस्थित गर्न थालेको देखियो। र अर्को चाहिँ के देखियो भनेदेखि यति 600-700 जना मान्छे आउँदैछन् भनेदेखि तिनीहरूसँग इन्टरेक्सनै गरेर के बिग्रियो र सरकारसँग किन पौठाजोरी खेल्ने भन्ने एउटा मानसिकता देखियो। र अर्को चाहिँ सरकारले खास काखी च्यापेका मानिसहरूको चहल पहल यसमा देखियो। समग्र निजी क्षेत्रको होइन,
खास कागती च्याप्या भनेको व्यापारिक जगतकै मानिस ए, त्यसमा पनि
व्यापारीहरूमध्ये पनि कसलाई कसलाई चाहिँ नि प्रोजेक्सन गर्नुपर्छ, कसलाई कसलाई प्रोजेक्सन गर्नुपर्छ भन्ने हिसाबले पिकअप गरेर अब तपाईँले एग्रिमेन्ट साइनिङको बेलामा, अरू बेलामा त्यहाँ को मञ्चमा बस्ने, अब त्यसमा म धेरै जान्दिनँ।
पिक एन्ड चुज हो कि चुज एन्ड पिक हो?
अब त्यसपछि चाहिँ नि सरकारले खास गरी अब आफ्ना भनेर ठानेका व्यापारीहरूलाई बढी प्रोत्साहित गरेर संस्थागत प्रतिनिधित्वको हिसाब चाहिँ नि दोस्रो यो प्लेनरी सेसनमा राखिया देखियो। यसमा फेरि अघिकै दार्शनिक जुन अडान हो त्यो नै म दोहोऱ्याउँछु। प्लेनरी सेसनमा चाहिँ नि नेपालको उद्यमी व्यवसायी लगानीको क्षेत्रको इनोगुरल सेसनमा एकजना पनि प्रतिनिधि वक्ताको आवश्यकता महसुस गरिएन। सरकारी मान्छेहरू बोले, राजनीतिक मान्छेहरू बोले, सिद्धियो। भने लगानीकर्ता त न प्रधानमन्त्री हो, न अर्थमन्त्री हो, न चाहिँ लगानी बोर्डको अध्यक्ष हो। लगानीकर्ता त यहाँका उद्यमी व्यवसायीहरू हुन् नि। ती उद्यमी व्यवसायीहरूको प्रतिनिधित्व चाहिँ उद्घाटन सत्रमा पनि हुनु नपर्ने। अब अलिअलि मन खुम्चे पनि उद्यमी व्यवसायीहरूले आफ्नो खालको कुरा अभिव्यक्त गरेनन् होला, तर इन्फर्मल कुरा चाहिँ नि यो पटक चाहिँ अर्थमन्त्रीजीले अलि हप्की दप्की नै गरेर हामीलाई सँगै राख्न त खोज्नुभयो, तर हामी आइदियौँ। यसमा चाहिँ विरोध गर्नुपर्ने कारण के थिएन। लगानी सम्मेलन गर्ने आफैमा कुनै आपत्तिजनक कुरा त होइन नि त, यो त असलै कुरा हो। त्यसो भएको हुनाले त्यसमा पछि लागिदिने एउटा कुरा, एउटा दुईवटा सेसनमा चाहिँ नि मोडरेसन गरिदिने एउटा कुरा, तर जति महत्त्व त्यसमा त्यो अघि मैले विश्व ब्याङ्कको उपाध्यक्षको उसले भेनेरेटेड भन्ने अङ्ग्रेजी वर्ड युज गरेको छ, त्यो चाहिँ नि मान सम्मानका साथ अगाडि ल्याउने, निजी क्षेत्रलाई भेनेरेट गर्ने जुन कुरा हो, उनीहरू तिमीहरू नै हो अर्थतन्त्रलाई अगाडि बढाएर लगानी गरेर उद्यमशीलता बढाउने हो। त्यो मानसिकता त तपाईँले फेरि रि गरेर हेरे हुन्छ नि रेकर्डेड भिडियोहरू, त्यसमा त काहीँनिर देखिएन।
त्यो 4 वर्ष अघि पनि हामीले लगानी सम्मेलन गरेकै हो नि होइन? त्यति बेला पनि प्रतिबद्धताको त ओहिरो आएको थियो।
दुई वर्ष अगाडि
त्यो प्रतिबद्धता, यो प्रतिबद्धता, त्यो लगानी सम्मेलन र यो लगानी सम्मेलनमा तात्विक भिन्नता केही पाउनुभयो?
त्यसरी म कम्पेयर गर्दिनँ। अब यो प्रतिबद्धताको चाहिँ नि लगानी सम्मेलनमा प्रतिबद्धताको कुनै पनि अर्थ छैन।
किन?
यो प्रतिबद्धता आए पनि नआए पनि यो नेपालमा लगानी गर्दाखेरिको प्रतिफल चाहिँ एकदम आकर्षक रहिराख्यो भने, यहाँ लगानीको सुरक्षा भयो भने, यहाँ उत्पादित वस्तुहरूको बजार सहज उपलब्ध भयो भनेदेखि प्रतिबद्धता नगरेका व्यापारीहरू पनि लगानीकर्ताहरू पनि दौडेर लगानी गर्न आउँछन्। हिजो मैले प्रतिबद्धता गरिनँ या गरेका थिएँ भन्ने कुराले अर्थ राख्दैन। अब हिजोको
पहिलो कुरा यहाँको लगानीको सुरक्षा हुनु पर्यो, नीतिगत स्पष्टता हुनु पर्यो,
र प्रतिफल राम्रो आएको हुनु पर्यो।
प्रतिफल नेपाली बजारबाट मात्रै प्रतिफल को अपेक्षा गर्छन् यस्ता वैदेशिक।
अब तपाईँले अघि कम्पेयर गर्नुभयो, अब कम्पेयर गर्दाखेरि चाहिँ नि अब 14 खर्ब 14 खर्ब भनेर हिजो हल्ला गरियो। अब हिजो हल्ला गरियो, तर त्यो सम्मेलनभन्दा अगाडि नै चाहिँ आउने भनेर तय भइसक्यो। एउटा होङ्सी सिमेन्टले ल्याएर चाहिँ नि लगानी गर्यो, त्यसमा पनि सरकारले दिने भने बिजुली पूर्वाधार के के दिन सकेन भन्ने कुराको विवाद आफ्नो ठाउँमा छ। अब अहिले पनि अब तपाईँ कम्पेयर गर भन्नुभयो अलि नमिठै लाग्ला। अब 16वटा चाहिँ नि एग्रिमेन्ट साइन भयो भन्यो, 5वटा चौधरी ग्रुपका भए होइन। अनि त्यसपछि विगत 8-10 वर्षदेखि यही एनआरएनको चाहिँ नि 10 अर्बको कोष बनाउने भनेर भनिरहेछ, त्यसमा फेरि सहमति भयो होइन। त्यसपछि अब अरुण त्यसको लागि त सतलेज जलविद्युतले लगानी ल्याइ नै सक्यो, त्यो यो लगानी सम्मेलन भए पनि नभए पनि अब अरुण त्रेसो आउने आइसकेको थियो, त्यसलाई लगानी सम्मेलनको छेको पारेर दुई तिनवटा ब्याङ्कले अलिअलि ऋण दिने भए त्यसमा चाहिँ नि 75-78 अर्ब रुपियाँ चाहिँ जुट्ने भयो भन्नका लागि लगानी सम्मेलनमा देखाएर साइन गर्नुपर्ने पनि कुरा थिएन।
ऊ त आइसकेको थियो।
त्यसपछि चाहिँ अब एउटा खास गरी अब कालीगण्डकी गोर्जको चाहिँ नि जुन अब 165 मेगावाटको जुन हाइड्रो सोल्युसनले ल्याएको चाइनिज लगानीको कुरा, त्यो एउटा बाहेकको अरू त सबै झिनामसिना कुराहरू, त्यो भइ नै राखेका कुराहरूका कुरा हुन्। अब एउटा यो पार्ट हो, यसमा त प्रतिबद्धताको पनि मैले केही पनि कुरा देख्दिनँ यसमा, होइन।
यो लगानी यो होइन, यो लगानी सम्मेलन अगाडि नै एउटा खुब चर्चामा थियो नि कि हाम्रा थुप्रै आयोजनाहरूमा निकट छिमेकी मध्ये पनि चीनले चाहिँ असाध्यै बढी चासो देखाएको छ भनेर होइन। यो 16वटा प्रतिबद्धता मध्ये चीनले कति यो लगानी प्रतिबद्धता अनुसार चाहिँ उसको चासो साँच्चीकै कतिको पाउनुभयो तपाईँले?
चासो देखिया छ अब रिङ रोडको, बस टर्मिनलको आदि इत्यादि चासो। तर एउटा महत्त्वपूर्ण कुरा के हो भनेदेखि यसमा तपाईँले याद गर्नुपर्ने कुरा के हो भने यो लगानी सम्मेलनसँगै मान्छेहरू आए, सङ्ख्याको महत्त्व होइन, यो सँगै नेपालको आर्थिक कूटनीतिक हैसियत असाध्य खण्डित भयो। अब घोषित अघोषित के हो थाहा छैन, अमेरिकाले यो बहिष्कार गर्यो। तपाईँले चीन र भारतको कुरा गर्नुभयो, त्यहाँबाट कुनै पनि मन्त्री स्तरीय प्रतिनिधित्व हुन सकेन। किनभने अब अहिलेसम्मको आँकडाका हिसाबले त अब अहिले तपाईँ ट्याक्स हेभन कन्ट्रिजहरूबाट भर्जिन आइल्यान्ड, च्यानल आइल्यान्डबाट आएको नगन्ने हो भनेदेखि सबभन्दा ठुलो वैदेशिक लगानीकर्ता भारत, दोस्रो ठुलो चीन। अथवा होइन अब एउटा दुईवटा आँकडा यताउति पारेर अब ठुलो चीन भइसक्यो भने पनि 30% भन्दा माथि एउटै देशले गर्ने त चीन र भारत नै हुन्। दुईटाको गरेर 60, 62, 68% वैदेशिक लगानी ऐतिहासिक रूपको सङ्कलित वैदेशिक लगानीको अवस्था त्यही हो। भनेदेखि यत्रो सम्मेलनमा त्यो स्तरको प्रतिबद्धता आएन। अब तपाईँले हेर्नुभयो भने पहिले अब अरुण जेटली एउटा सम्मेलनमा आए, अब चीनबाट पनि उच्चस्तरीय प्रतिनिधि भयो मण्डल आयो।
प्रतिनिधि
तर अब अहिले भारतमा तपाईँ चुनाव छ भन्नुहोला आदि इत्यादि भन्न सक्नुहोला, तर त्यो चाहिँ नि सरकारको साखको जुन प्रश्न हो, अमेरिकाको अब एक खालको बहिष्कार, अब त्योसँग भारतले चाहिँ नि छामी छामी पाइला चाल्ने कुरा, र चीनले पनि चीनको पनि हिजो हामीले ओबिओआरमा दिन्छौँ, वान बेल्ट वान रोड अन्तर्गत दिन्छौँ भनेका योजनाहरू पनि अहिलेसम्म दिन नसकेको र उच्च स्तरीय भ्रमण गराउँछौँ गर्छौँ त्यो हामीले भनेका विश्वसनीयताहरू दिन्छौँ भनेर चीनसँगको पनि साह्रो सौहार्द आर्थिक कुटनीतिको पाटो, अरू पोलिटिकल कुटनीतिमा के भएको छ म जान चाहँदिनँ, आर्थिक कुटनीतिको पाटोमा त्यत्रो चाहिँ नि उत्साहप्रद चीन नै पनि खुसी भएर अब नेपाललाई सहयोग गर्छु भन्ने अवस्था रहेको चाहिँ नि देखिया छैन।
अमेरिका नआएको अनि भारतबाट अथवा चीनले
यी सबै कुरा
त्यो भनेको हाम्रो आर्थिक कूटनीति कमजोर भएको।
खण्डित भयो भने मैले यसमा हामीले चाहिँ नि अमेरिकालाई यति पनि भन्न सकेनौँ, जे जे भयो ल छोडिदियो, we are sorry कि लगानी सम्मेलनमा तिमीहरूको साङ्केतिक उपस्थिति पनि महत्त्वपूर्ण छ र अब यसमा बहिष्कार नगर। अथवा डिप्लोमेटिक कम्युनिटी ठुला दाताहरूको तर्फबाट वर्ल्ड ब्याङ्क आयो ठिक छ, हाम्रो द्विपक्षीय दाताहरूबाट चाहिँ नि लगानी सम्मेलनमा मुख्य वक्ताको सूचीमा को थियो त? तपाईँ भन्नुहोस् को थियो? अब तपाईँ के हेर्दै हुनुहुन्छ भने द्विपक्षीय दाताहरूबाट मुख्य वक्ताको सूचीमा चाहिँ नि तपाईँले मान्छे राख्नु भएन। एउटा समानान्तर प्लेनरी सेसनमा कहीँ कोही थियो होला, छुट्टै कुरा हो। निजी क्षेत्रको चाहिँ नि अग्रपङ्क्तिमा मुख्य चाहिँ नि वक्ताको रूपमा तपाईँले राख्नु भएन त्यसमा। अब उनीहरूको के भयो, किन राख्न चाहनु भएन, त्यो दोस्रो कुरा हो। र तेस्रो कुरा चाहिँ नै यो लगानी सम्मेलनको अघि मैले भने तपाईँको एकल बिन्दु सेवा केन्द्रदेखिका हामीले चाहिँ नि यो गर्छौँ त्यो गर्छौँ भनेको कुराको सोकेसिङ गर्ने भन्छ नि, यो त अपर्च्युनिटी हो नि।
अपर्च्युनिटी थियो।
तपाईँले चाहिँ नि इन्टरनेटमा मैले राखिदिएको छु कानुनहरू सब बने भनेर कानुनहरू पनि तपाईँले बनाउन सक्नु भएन।
तपाईँले वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण ऐन पनि प्रमाणीकरण गरेर त्यसको चाहिँ नि अङ्ग्रेजी अनुवाद, प्रमाणीकरण प्रतिको चाहिँ नि अङ्ग्रेजी अनुवाद गरेर एक एक प्रति यिनीहरूको हातमा थमाइदिया भए के पुग्थ्यो?
बाँडिदिन सकेको भए
PPP act यिनीहरूको एक एक प्रति दिया भए के पुग्थ्यो भने त्यतातिर त्यो जुन तपाईँले गम्भीर्य चाहिन्छ नि, होइन गाम्भीर्य जुन चाहिन्छ नि, खटेर काम गर्ने, व्यवस्थापन गर्ने, के दिने भन्ने, त्यो नदेख्दाखेरि चाहिँ के लाग्छ भने अहिले सरकारलाई एउटा लगानी सम्मेलन चाहिएको थियो।
भनेको सरकारको सिरियसनेस कम भयो।
किन चाहिएको थियो लगानी सम्मेलन भनेदेखि अब सरकारले यो सरकारले अर्थतन्त्र व्यवस्थित गर्न सकेन, सबै सूचकाङ्कहरू नकारात्मक भए, स्टक बजार चाहिँ उक्सिन सकेन, उत्साहप्रद आशाप्रद कुरा केही पनि भएन भन्दाखेरि ल यो एउटा जात्रा गरौँ न त, गरिदिउँ न, सबैजना को को आउँदा छन्, हामीले गडाङगुडुङ गरौँ, पार्टी सार्टी दिउँ, भाषण सासन गरौँ,
देखाउनको लागि, जम्मा देखाउनको लागि।
त्यो भएपछि के भयो भनेदेखि तपाईँ अहिले चाहिँ नि खोइ तपाईँले मलाई अहिले त अब यो सरकारको ग्रोथ टार्गेट मिट हुन्छ कि हुँदैन, अब यो सरकारले आन्तरिक अक्षमताका कारणले भएको पैसा खर्च गर्न नसकेको अवस्था के हुन्छ भन्ने कुरा त सोध्नु भएन। लगानी सबै मिडियाको चासो मुख्य लाइन त सबै यतैतिर गयो भनेपछि यी दुईवटा मुख्य मुख्य कुरामा हाम्रो अब सरकारका ओह्राला लाग्दा संयन्त्रहरू, यो के सूचकाङ्क संयन्त्र होइन सूचकाङ्कहरू के सहितको भने सरकारले स्थानीय र प्रादेशिक तहमा पनि पठाएर खर्च हुन नसके पैसाको अवस्था, सरकारले चाहिँ नि गर्छु भनेर बनाउन नसके कानुनको अवस्था, र यतातिरको ध्यान त ठ्याक्कै अब मिडियाको हेडलाइनमा कतिजना मान्छे आए, कति प्रतिबद्धता आयो भन्नेतिर गयो, जबकि प्रतिबद्धता आफैको सुरुवात हो त्यो
अन्याय भनेपछि सरकारलाई चाहिँ यो लगानी सम्मेलन मार्फत कति प्रतिबद्धता आयो, यसबाट साँच्चीकै लगानी कति आउँछ, साँच्चीकै ग्राउन्डमा कति आउँछन् भन्ने कुरा चाहिएको छैन।
अहिले छैन, त्यो देशलाई पनि चाहिएको छैन।
ए
किनभने म बताउँछु नि तपाईँलाई, देशलाई पनि चाहिएको छैन।
देशलाई त चाहिएको छैन, किन?
देशलाई पनि किन चाहिएको छैन भने तपाईँले एक वर्ष जति पुँजीगत खर्च गर्नु छुट्याउनुहुन्छ त्यति सबै पुँजीगत खर्च जहाँ जहाँ खर्च गर्छु भनेको हो, त्यसलाई असारै बजेटमा नछरिकन समयबद्ध ढङ्गले चाहिँ नि आयोजनाहरू सञ्चालन गरेर ल हामीले त भएको पैसा सबै पारदर्शी र उत्पादनमूलक ढङ्गले जसरी बजेटमा व्यवस्था गरेका छौँ त्यो चाहिँ सरकारी संयन्त्रले खर्च गर्न सक्यो। अब हामीलाई चाहिँ सुशासन सहितको सन्देशले अरू पैसा चाहियो भनेर तपाईँ सम्मेलन गर्नु पर्दैन। यो लगानीकर्ताको त के हुन्छ भने तपाईँ सम्मेलन गरे पनि नगरे पनि कहाँ बढी नाफा हुन्छ भनेर खोजेर बसेको छ। तपाईँले यो सन्देश दिने कुरामा प्रयास गर्नु भएको छैन।
उनीहरू यो लगानीकर्ताहरू चाहिँ नेपाल सरकारको खर्च गर्ने क्षमता, खर्च पनि कति महत्त्वपूर्ण ठाउँमा गर्छ भन्ने कुराको आङ्कलन गर्छन् कि गर्दैनन्?
गर्छन्, किन गर्दैन? यो सरकारको इमान्दारी कति इमान्दार ढङ्गले चाहिँ प्रस्तुत भएको छ, आफूले कति प्रभावकारी ढङ्गले स्रोत परिचालन गरेको छ र कति पारदर्शी भएको छ। अब एकातिर चाहिँ तपाईँ भ्रष्टाचारको मात्रा चाहिँ यतिले बढ्यो, यति अङ्कले 3 अङ्कले बढ्यो, 122बाट 124 पुग्यो भनेर तपाईँ भनिराख्नु भएको छ। अब तपाईँ के भन्नुहुन्छ, लगानी सम्मेलन लगानी लिएर आऊ हो, हामी कहाँ डुइङ बिजनेस इन्डेक्स चाहिँ 5 अङ्कले खस्केर 105बाट 110 पुग्यो भनिराख्नु भएको छ, हामी कहाँ बडो आकर्षक वातावरण बनिसक्यो भनिराख्नु।
आऊ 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 लिएर आऊ।
त्यो जुन विदेशी लगानीकर्ता आएको छ यहाँ त तपाईँको प्रधानमन्त्रीको अर्थमन्त्रीको भाषण पढेर सुन्नका लागि राम्रो छ भन्न आउँछ कि संसारका विश्वसनीय चाहिँ नि संस्थाहरूले निकालेको तथ्याङ्क हेरेर आउँछ। त्यसो भएको हुनाले यो अहिले एउटा काहीँ न काहीँ यी सबै महत्त्वपूर्ण आर्थिक एजेन्डाहरूबाट ठ्याक्क चाहिँ नि देशको मिडिया विवाद बहसलाई ठ्याक्क अर्कोपट्टि फर्काउनका लागि यो एउटा इन्स्ट्रुमेन्ट चाहिएको थियो।
त्यसो भए सरकारलाई चाहिँ डाइभर्ट।
यसमा सरकार असाध्यै सफल भयो भन्छु, असाध्यै सफल भयो भन्छु
तर यो कति टिकाउ हुन्छ र? आँकडाहरू त तपाईँसँग हिजो पनि टेबलमा थिए, आज पनि छन्, भोलि पनि रहन्छन् नि, होइन?
छन् हो। अब यसमा हामी टिकाउ भयो भएन भनेर खुसी हुने कुरा त होइन, तर यसमा हामीले कति गम्भीरताका साथ जहाँ जहाँ कमजोरीहरू पहिलिएका छन् त्यसलाई करेक्सन गरेर लिएर जान चाह्यौँ भन्ने हो।
अघि तपाईँले जुन भन्दै हुनुहुन्थ्यो नि कि लगानीकर्ताहरू चाहिँ यहाँ कति सुशासन छ, करप्सन कति छ, खर्च गर्ने क्षमता कति छ, कति दक्ष जनशक्ति छ, यी सबै पूर्वाधारको कुरा सबै हेर्छन् भनेर नि, त्यो लगानीको प्रतिबद्धता जनाए पनि त्यो भोलि ती सबै आउँछन् अथवा त्यतिमै सीमित रहन्छ भन्ने जरुरी छैन भनेर तपाईँ जुन एक वाक्य बोल्दै हुनुहुन्थ्यो नि, त्यो चाहिँ यी सबै आकार सूचनाहरूको विश्लेषण गरेर भन्नुभएको तपाईँले?
हो।
ए
त्यसमा जस्तो तपाईँले अहिलेसम्मको लगानी प्रतिबद्धता हेर्नुभयो भनेदेखि अहिलेसम्म जम्मा जम्मी हामीले वैदेशिक लगानी खुला गरेदेखि डलरमा आएको 2.78 अर्ब अमेरिकी डलर चाहिँ नि अहिलेसम्म आएको प्रतिबद्धता। त्यसमा अब धेरै पछाडि नजाने हो भने सन् 1990 यता आएको प्रतिबद्धता यत्रो वर्षमा 30 वर्षमा आएको भन्नुहोस् न। 30 वर्षमा चाहिँ नि हामीले मानिलिनुहोस् 30 चाहिँ नि अब 2 खर्ब भन्नुहोस् न, 3 खर्ब, 3 खर्ब 30 वर्षमा भनेपछि हामीले चाहिँ नि वर्षको कति ल्यायौँ, कति अर्ब लगानी औसतमा आयो, एक्चुअल आएको कति आयो, प्रतिबद्धता त्यो अब एक्चुअल होइन, त्यति प्रतिबद्धता आयो। अब हाम्रो चाहिँ नि त्यसको झन्डै झन्डै 30% पुग नपुग 30% हाराहारीमा त्यो आएको छ भने यो वैदेशिक लगानीको चाहिँ नि पाटोमा हामीले धेरै चित्त दुखाउनु पर्ने, धेरै चाहिँ आएन भनेर बहस गर्नुपर्ने अवस्था अहिले किन छैन भने हाम्रो माग पक्षीय सबलता, हामीले चाहिँ नि वातावरण यस्तो बनाएर कि यहाँ चाहिँ लगानीकर्ताहरू नआए नगई भएन। अब नेपालमा गएन भने त मैले ठुलो नाफाको अवसर गुमाउने भएँ। त्यहाँको सरकार राम्रो छ, नीतिहरू राम्रा छन्, प्रतिफल राम्रो छ, सुरक्षा राम्रो छ, हुनसक्छ भोलि अहिले म मेरो पुस्ताले त्यहाँ गएर व्यवसाय गर्यो, मेरो छोरो पनि त्यहाँ गएर व्यवसाय गर्न सक्ने सम्भावना छ भन्ने सन्देश चाहिँ दिन नखोज्ने
त्यसमा एउटा पोइन्ट अर्को पनि थप्नु पर्ला, प्रक्रियागत झन्झटहरू कम छन्।
होइन। त्यो त अब आकर्षक छ भने चाहिँ प्रक्रियागत झन्डै। अब अहिले चाहिँ हामी कहाँबाट केमा आश गरौँ भने अब यो मैले यसलाई के भने अब सरकारले चाहिँ नि जुन निजी क्षेत्रले गर्नुपर्ने ठाउँमा जुन आफैले हात हाल्ने र आफूले गर्नुपर्ने ठाउँमा व्यवस्था गर्ने जुन कमजोरी देखाएको छ, दार्शनिक वैचारिक तहको कमजोरी, त्यसलाई सच्याएर अगाडि बढ्ने, यसमा धेरै गाह्रो छैन। कम्युनिस्ट भनेर आत्तिनु पर्ने छैन। तपाईँले भियतनामको, लाओसको, हिजो चाइनाले गरेको कुरा हेर्नुभयो भनेदेखि यो लगानीकर्ताहरूलाई छुट दिने कुरामा यहाँ। दोस्रो कुरा चाहिँ संस्थागत कुराको, जस्तो हामीले एकल बिन्दु सेवा केन्द्र भन्यो, त्यो चाहिँ किन वैदेशिक लगानी, स्वदेशी लगानीहरूलाई प्रोत्साहित गर्ने। तेस्रो चाहिँ नि जति मात्रामा पुँजी विदेश पलायन भइरहेछ त्यसलाई मात्रै रोक्न सक्यो भने पनि त्यो अहिले सालाखाला 3 खर्ब छ भनेर ग्लोबल इन्टेग्रिटी भन्ने चाहिँ नि विश्व प्रसिद्ध संस्थाले गरेको अध्ययनले लगभग देखाइसकेको छ भने तपाईँ अहिले वर्षको त्यो 3 खर्ब र बजेटले छुट्याएको 3 खर्ब 6 खर्ब मात्रै विकास आयोजनामा पारदर्शी, इकोनोमिकल्ली इफिसियन्टली भनेको लाभ प्राप्त हुने हिसाबले खर्च गर्न सक्नुहोस्। त्यसपछि त तपाईँलाई लगानीको त्यत्रो ठुलो असजिलै पर्दैन।
अस्थिर पर्दैन।
त्यसो भएको हुनाले यी कुराहरूतिर ध्यान जानु पर्यो सरकारको।
यो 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 यो
अब
यो लगानी सम्मेलनमा चाहिँ यो नेपालमा कम्युनिस्ट सरकार छ, नीतिगत अस्पष्टता होला कि भोलि अप्ठ्यारो पर्ला कि भन्ने त्यस्तो भान परेको पनि पाउनुभयो तपाईँले?
त्यही भान परेर त विदेशीहरूले चाहिँ त्यत्रो प्रधानमन्त्रीको अगाडि भाषण गरे, तपाईँहरू चाहिँ निजी क्षेत्रले गर्न ठक्ने ठाउँमा हात नघुसार्नुहोस्, गर्नुपर्ने काममा लगानी गर्नुहोस् भनेर। त्यो चाहिँ बाटोमा हिँड्ने मान्छे चाहिँ नि बाजेको जसरी त भन्दैनन् नि उनीहरूले।
त्यो भनेको सोझो सोझो भाषामा भनेको तिमीहरूको चाहिँ नि नीतिगत उसमा हामीलाई शङ्का छ भनेकै हो त्यो, त्यही नै भने हो त्यो।
हो, सबै कुरा सरकारले होइन, हो सबै कुरा त्यही भने, सबै कुरा सरकारले गर्छु, सबै कुरा सरकारले लगानी गर्छु, जलविद्युत सरकारले बनाउँछु, रोड सरकारले बनाउँछु, यो गर्छु भनेर नभन।
सरकारले बुझ्यो त्यो कुरा
अब सरकारले बुझेको छ कि छैन मलाई थाहा छैन।
नै, त्यो भाषणमा उनीहरूले पनि त बोले नि त, मन्त्रीजीहरू खुब बोले नि त्यहाँनिर।
खोइ त्यो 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 प्रतिबद्धता, त्यो त्यो कुरालाई चाहिँ नि त्यो त्यो अन्डरस्ट्यान्डिङमा आएको जस्तो मैले देखिनँ। तर जो उनीहरूले भनिराखेका छन् त्यसलाई चाहिँ उनीहरूले प्रष्ट शब्दमा 3-4वटा महत्त्वपूर्ण एजेन्सीका मान्छेहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपले त्यही कुरा नै भनिराखेका छन् कि निजी क्षेत्र आन्तरिक निजी लगानीलाई प्रोत्साहित गर, त्यसलाई चाहिँ नि तिमीहरूले चाहिँ नि निरुत्साहित गरेर अरू लगानीको वातावरण गर्न सकिँदैन भन्ने कुरा हामी तिमीहरूसँग छौँ, तर त्यो गर्नका लागि यो नीतिगत विचलन चाहिँ आउनु भएन भन्ने प्रष्ट शब्दमा भनेका छन्।
मूल कुरा चाहिँ आन्तरिक लगानीकर्ता हुनु है भन्ने कुरा उनीहरूले भने सरकारले यो कुरा बुझ्नु पर्यो अबदेखि होइन। अब मूल कुरा निजी लगानीकर्ता हो भने हाम्रो निजी लगानीकर्ताहरू त्यति सक्षम छन् कि जो सरकारले चाहेका ठुला योजना परियोजनाहरूमा लगानी गर्ने अथवा त्यसमा उनीहरू रुचि राख्छन्
यसमा दुईटा कुरा छ। एउटा चाहिँ नि हामीसँग लगानीका विश्वसनीय संरचनाहरू बने भनेदेखि यो छरिएर आएको लगानी पनि लगानी हुन सक्ने अवस्थामा छ एउटा। अब दोस्रो कुरा चाहिँ नि निजी क्षेत्रका लगानीकर्ताहरू सक्षम छन्। कतिले त घोषणित रूपमा नै हामी यत्रो ठुलो मल्टिनेसनल भयौँ भनेर भनि नै रहेछन्।
भनेका छन्। तर त्यसो हो भने अघि तपाईँले लिएको आँकडाको सहारा लियौँ, यो 3 खरब चाहिँ किन गयो त बाहिर?
त्योभन्दा पनि हो, त्यही हो, त्यो 3 खर्ब बाहिर गएको भने के हो भनेदेखि नेपालको निजी क्षेत्र 3 खर्ब लगानी गर्न सक्षम रहेछ। यहाँ सरकारले हामीले यथोचित वातावरण नबनाइदिएको कारणले अनेक बहानामा त्यो 3 खर्ब रुपियाँ चाहिँ विदेशी रहेछ भने हो।
अनि फेरि यो बिलिनियरहरू जो चाहिँ यो 3 खरब रुपियाँ जो लगानी गर्ने क्षमता छ त्यो अन्यत्र गइराखेको छ, त फेरि बिलिनियरहरूले यही देखियो कि यो अन्य कम्पनी थ्रु अथवा आफ्नै नाम पनि लिएर चाहिँ हामी यति लगानी गर्छौँ भनेर यो 5-6 ठाउँमा त चौधरी ग्रुपकै आयो, त उनलाई त फेरि यो बाटो चाहिँदैन थियो नि त नेपालमा लगानी गर्नको लागि, लगानी सम्मेलन कुर्नुपर्ने त
होइन। त्यसमा पनि सरकारले चाहिँ नि लगानी सम्मेलन अघि टेलिकमको उदाहरण मैले लिएँ नि, लगानी सम्मेलन नकुरिकन त गर्न नदिने आफूले छाने त्यही हो।
नै। हाइड्रोमा लगानी गर्नलाई त विनोद चौधरीलाई तपाईँको
होइन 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 होइन, यसो होइन। यसमा कुरा एकदम बुझ्नुपर्ने कुरा के छ भने क्रोनी क्यापिटलिजम हामी जसलाई भन्छौँ, पार्टीले सरकारले चाहेका चाहेका व्यापारीहरूले चाहिँ लगानी गरून्, त्यो बाहेक अरूले नगरून्, मेरो विपक्षी हुन सक्ने मान्छेहरूले लगानी नगरून् भन्ने जसरी चाहिँ नि योजनाबद्ध ढङ्गले काम भइराखेको छ, त्यो चाहिँ नि एकदमै त्यो डरलाग्दो पक्ष हो।
ए
अहिले तपाईँ मान्नुहोस्, व्यवहारमा तपाईँ मान्नुहोस्, विमल कोइराला, ल म विमल कोइराला भन्ने मान्छेका 10वटा कमजोरीहरू छन्।
यो व्यवहारमा छ, हाम्रो अहिले नेपालमा व्यवहारमै छ।
विमल कोइराला भन्ने मान्छे नेपालको इन्फ्रास्ट्रक्चर ब्याङ्कको अध्यक्ष हुनको लागि कोही भन्दा अयोग्य मान्छे हो, अथवा अहिले आएको ऊभन्दा बढी योग्य अयोग्यमा म जान चाहँदिनँ। तर सरकारलाई के पर्यो भने सरकारले छनौट गरेको एकजना व्यापारीले इन्फ्रास्ट्रक्चर ब्याङ्क हेड गर्नु पर्यो। अब अहिलेको हो, अहिले यो लगानी सम्मेलनमा अब मैले नाम लिएर नभनौँ, जो जो व्यापारीहरूलाई चाहिँ नि अगाडि आएर चाहिँ नि जसको जसको यसमा प्रष्टै भन्दा जो जो व्यापारीको प्रधानमन्त्रीको बेडरुमसम्म सहज पहुँच छ ती व्यापारीहरूले चाहिँ नि बढी चाहिँ यसमा प्रमिनेन्स पाए भन्ने त व्यापारी क्षेत्रबाटै कुरा आइरहेछ नि।
ए व्यापारी भएर भएन।
भएन, व्यापारी भएर भएको भएदेखि त छाता सङ्गठनका प्रतिनिधिहरू मध्ये ल तिनटै तपाईँ छाता सङ्गठन मान्ने हो भने पनि तपाईँको उद्घाटन मुख्य वक्ताको सत्रमा निजी क्षेत्रको धारणा के छ, कसरी रिसिभ गर्छु भन्ने कुरा कहीँनिर त्यो एउटा वक्ताको ठाउँ पनि नपाउनु पर्थ्यो र
त्यसै कारणले विनोद चौधरीले घुमाएर कान समाउनु परेको
होइन। अहिले निजी क्षेत्रको लगानीकर्ता म त्यसमा प्रश्नै छ हो मैले उदाहरण दिएँ नि, मैले नै घुमाएर कान समाते भनेर त मैले भने नि त, उसले टेलिकममा लगानी गर्न नपाएको कुरा के उसलाई दिने हामी नदिन सक्ने हौँ भन्ने थियो, भन्न सक्नु पर्थ्यो होइन।
नै। मैले उदाहरणको रूपमा मात्र उनको नाम लिएको।
अब वैदेशिक लगानीबाट आएपछि त वैदेशिक लगानीमा चाहिँ यस्तो अवरोध भयो भनेपछि त्यसको इन्टरनेसनल चर्चा हुन्छ।
त्यसो भएदेखि तपाईँलाई चाहिँ यो लगानी सम्मेलनमा जुन प्रतिबद्धता आयो यदि खरब उति अरबको भन्ने यो आउँछ भन्ने कुरामा कति विश्वास?
अब यसमा म यसरी भनौँ प्रकाशजी, के भनौँ भनेदेखि यो प्रतिबद्धता आयो, लगानी सम्मेलन भयो, यो अत्यन्त सकारात्मक हो। तर यसलाई कार्यरूप दिन प्रत्याभूत गराउनका लागि सरकारले यसरी हल्ला मात्रै गरेर पुग्दैन। अहिलेसम्म हामीले हिजो के भनेका थियौँ भने हिजो जे जे कमजोरी भएका कारणले त्यो लगानी प्रत्याभूत भएन, त्यसका लागि काम गरे पुग्छ भन्ने थियो। त्योभन्दा बढी खाडल अहिले सरकारले के खनेको छ भनेदेखि अरू यो विदेशीहरूले नै निम्त्याएको जस्तो जहाँ जहाँ निजी क्षेत्रको मात्रै लगानी पर्याप्त आउन सक्ने ठाउँहरू थियो त्यहाँ चाहिँ निजी क्षेत्रका लागि वातावरण नबनाइदिएर मुलुकभित्रको पैसा बाहिर जाने र त्यहीँ चाहिँ म आफै व्यवस्थापन गर्छु भनेर टाउको घुसार्ने जुन पद्धति छ त्यसबाट हटेर सरकारले प्राथमिकताहरू तय गरोस् र अहिले जुन प्रतिबद्धता भएको छ त्यो प्रतिबद्धताभन्दा धेरै गुणा बढी अर्को वर्ष हामी बसेर कुरा गर्दाखेरि एक वर्षमा यो प्रतिबद्धता भएको भन्दा पनि राम्रो ल्याउन यो सरकार सक्षम भएछ नि त भनेर हामीले भन्न पाइयोस्। हामीले दिने शुभकामना त्यो हो।
त्यो त हाम्रो शुभकामना रह्यो। तर कतिले चाहिँ यही लगानी सम्मेलनकै बेलामा बडा यो झर्रो भाषामा गरेको टिप्पणी मैले के सुनेँ भने यो पुराणमा लगाइएको सप्ताहमा गरिएको प्रतिबद्धता जस्तै पनि हुनसक्छ है भनेर।
होइन, प्रतिबद्धता वैदेशिक लगानीको हुने त्यस्तै हो। अब अहिले प्रतिबद्धता गरौँ, कस्तो वातावरण बन्छ हेर्दै जाउँला। कतिपय चाहिँ नि अब 10 वर्षको स्प्यानमा लगानी हुनुपर्ने योजनाहरूमा आउने प्रतिबद्धता हो, यति जति लाग्ला भने कतिपयको डिपिआरै बनेको छैन, तपाईँ के का आधारमा प्रतिबद्धता जनाउनुहुन्छ? त्यसो भएको हुनाले यसमा
त्यहाँनिर त्यो जस्तो त्यो तपाईँले डिपिआर भने जस्तो यो चाहिँ निजगढ एयरपोर्टदेखि लिएर थुप्रै कुराहरूमा छ नि।
थुप्रै छ, थुप्रै छ। त्यसमा अहिले भनेको चाहिँ नि त्यो प्रतिबद्धता होइन,
अब त्यो जुन चाइनाले रिङ रोडको जुन रिङ रोडको जुन देखायो नि, आउटर रिङ रोडको लागि त उहिल्यै कन्भिन्स थियो नि होइन?
होइन। यसमा चाहिँ कुरा के हो भने यो प्रतिबद्धता भन्दा पनि यो एलओआई लेटर अफ इन्टेन्ट भने जस्तो यो चाहिँ आशय व्यक्त गरे हो भन्ने अर्थमा लिनु पर्यो, चाहन्छु भने हो।
ए म चाहन्छु मात्रै भनेको।
त्यसो भएर यसलाई चाहिँ नि त्यो चाहेको जुन चाहना अभिव्यक्त हुनु पनि सानो कुरा होइन, तर यसलाई रूपान्तरण गर्ने जिम्मेवारी चाहिँ नि सरकारको काँधमा छ।
ए यो कसरी नै कसरी यो कसरी भने मतलब चाहिँ उसले के गर्यो भनेदेखि चाहिँ
अब यसलाई मैले एकदम दोहोऱ्याएर तेह्र्याएरै भनिसकेँ। यसमा पहिले चाहिँ नि निजी क्षेत्र, निजी लगानीकर्ता प्रमुख हुन्। सरकारले चाहिँ जहाँ जहाँ वैदेशिक स्वदेशी निजी लगानी आउँछ त्यसमा हात गिजोल्नु भएन।
यसको मतलब चाहिँ उनीहरूले जुन यो 16वटा प्रोजेक्टमा जुन प्रतिबद्धता जनाए, यो 16वटामा चाहिँ पैसो आउँछ, काम पनि हुन्छ भन्ने कुरा होइन। यो
होइन, त्यो अहिले त्यो पैसा आउने तहसम्म पुगेकै छैन। सरकारले चाहिँ यी काम गर्यो भने हुन्छ। सरकारले चाहिँ निजी क्षेत्र पास दियो भने अब अहिले जुन एकल बिन्दु प्रतिबद्धता यो सेवा केन्द्रको चाहिँ त्यसलाई क्रियान्वयन गर्न सक्यो भने यहाँका विदेशी लगानीकर्ताहरूलाई निजी क्षेत्रका यहाँका लगानीकर्ताहरूसँग मिलेर काम गर्ने वातावरण बनायो भने, करप्सन कन्ट्रोल गर्यो भने र यहाँको चाहिँ नि लगानी सुरक्षा, त्यो पनि एउटा ठुलो कुरा हामीले डिस्कस गरेनौँ।
सर्ट छ त्यहाँ।
हामी फेरि कतै कतै युद्धमा बल्झिँदैछौँ कि भन्ने भए पनि अहिले धेरैमा लगानीकर्ता आयो, अरू पनि केही होला।
त्यो भनेको विप्लवजीवाला केस।
अब हामीले एउटा सिके राउतसँग पो सम्झौता गऱ्यौँ त भनेदेखि यो
यो यसको छाया त्यहाँ पर्यो लगानी सम्मेलनमा।
अहिले त्यहाँनिर पर्या देखिएन, तर एक्चुअल पैसा खसाल्ने बेलामा त पर्छ नि त। एक्चुअल पैसा खसाल्ने बेलामा चाहिँ तपाईँ जीएमआर किन कार्यान्वयन भएन देखि चाहिँ नि
यो कति यसको कति भाइटल रोल हुन्छ लगानी गर्ने सवालमा? जस्तो चाहिँ बम पड्क्यो, बन्दुक पड्क्यो, मान्छे मऱ्यो भन्ने कुराको असर पर्छ वा यो राजनीतिक कुरा हो भनेर यो इग्नोर हुन्छ?
होइन, त्यसमा सरकारले कुन तहको सुरक्षा दिन्छ भन्ने एउटा कुरा। अर्को चाहिँ नि जो लगानी गर्छ त्यो नेपाललाई बुझेको मात्रै भनेको के हो भने नेपालबाट विदेशमा गएर बसेका नेपाली मूलका विदेशी एनआरएन अथवा चाहिँ नि यो नेपाल भने यस्तै मुलुक हो र यसमा सोसल रेसिलियन्स भन्छ जसलाई, सामाजिक सहनशीलताको तह चाहिँ छ, यसले खास असर गर्दैन भन्ने मेसेज गयो भने लगानी आउँछ। नभए पैसै चेक काटेर यहाँ पैसै रोप्न ल्याउन त यति पैसा डुब्यो भन्ने एउटा दुईवटा कम्पनी गएर भन्यो भनेदेखि त त्यो पैसा त हतपत खस्दैन नि, अहिलेसम्म नखसेको पनि त्यही हो।
भनेको विप्लवजीको म सोझै कुरा गर्दा विप्लवजीको बन्द, हडताल, हिंसाको राजनीति चर्क्यो भनेदेखि यो लगानी सम्मेलन यस्ता जतिवटा गरे
होइन, जसको पनि तपाईँ विप्लवको समय जानै परेन। यहाँका ट्रेड युनियनहरूलाई नियन्त्रण गर्न नसकेर तपाईँले औद्योगिक चाहिँ सम्बन्धमा चाहिँ हडतालको अवस्था बल्झेर आयो। अहिले सामाजिक सुरक्षा ऐनको प्रावधानहरू फेल भएर 2 वर्षदेखि चाहिँ यो त हाम्रो पक्षमा होइन रहेछ, हामीले लाभ पाएनौँ भनेर मजदुरहरू सडकमा आउने अवस्था हो भने त्यसले पनि असर गर्छ। होइन, यहाँ मजदुरै नपाएर चाहिँ नि एकदम महँगो श्रमिकको दर भएर फेरि यहाँ काम गर्नलाई भारतबाटै चाहिँ मजदुर झिकाउनु पऱ्यो भने नि असर गर्छ। त्यसो भएको कारणले यी सबै कुरालाई साङ्गो पाङ्गोमा चाहिँ नि सम्बोधन गर्ने मनसाय सरकारले देखाउनु पर्यो। त्यो मनसाय मैले अघि तपाईँलाई उदाहरण दिएँ नि। अब सरकार, मैले त के पनि भने लगानी सम्मेलनको अघिल्लो दिन प्रधानमन्त्रीले संसदमा विशेष सम्बोधन गर्नुभयो, उहाँले लगानी सम्मेलनको उल्लेखै गर्नुभएन। अर्थमन्त्रीले विशेष समय लिएर लगानी सम्मेलनबारे चाहिँ संसद मार्फत देशलाई सम्बोधन गरे भए के बिग्रन्थ्यो? यो 5वटा मुख्य ऐनहरू चाहिँ नि पारित गराएर अब पहिलेको भाषामा लालमोहर भन्थे
मिल्थ्यो। तपाईँले भने जस्तो चाहिँ अब ठिक छ, विपक्षी समूहलाई एक ठाउँ राखेर एउटा सार्वजनिक चाहिँ बहस गराएर ल भनेर सहमतिको वातावरण बनाएको भए हुने थियो।
होइन, उपयुक्त कानुन बनाउनलाई के बिग्रन्थ्यो?
तर
अब यसलाई पाइलटिङै गरेर चाहिँ अनुभवै गर्न एकल बिन्दु सेवा केन्द्रको गर्न दिए भए के बिग्रन्थ्यो? त्यो यी सबै नगर्दाखेरिको गम्भीरता चाहिँ देखेन।
त्यसो भए निष्कर्ष के त? निष्कर्ष के निकाल्ने?
मैले अघि नै एकदमै निष्कर्ष के निकाल्ने भए गए त्यो पनि राम्रो भयो, 600 जना 40वटा देशका मान्छे त आए यहाँ लगानीको चर्चा गर्न आए, त्यो पनि राम्रो हो।
2 दिन मानिस आए, भोज खाए, गए।
तर प्रतिबद्धताका हिसाबले प्रतिबद्धता आए पनि नआए पनि हाम्रो आन्तरिक चाहिँ आर्थिक व्यवस्थापनको यसलाई आकर्षक लगानी गन्तव्य हो भनेर सप्रमाण देखाउन सक्ने एउटा दुईटा तत्कालका उदाहरणहरू हामीले प्रस्तुत गर्न सक्यौँ भने लगानी आउँछ।
त्यो प्रतिबद्धता, त्यो सुरक्षा, त्यो वातावरण त सरकारले दिनु पर्यो होइन।
हजुर,
पूर्वाधारको सेक्टरमा पनि उसले काम त गर्नु पर्यो।
गर्नु पर्यो।
त्यति नगरिकन त फ्याक्ट्री खोल्ने भने चाहिँ बत्ती छैन भने त कसरी गरोस्। तपाईँलाई धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ अर्थ विश्लेषक डाक्टर अच्युत वाग्लेसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
खरो प्रश्नको साथमा HP Racer 4, engine चल्छ स्मुथ।
प्लम्बर पाइप्स, नेपालको सर्वोत्कृष्ट hot and cold water plumbing system.